आशाको क्षणमा सकारात्मक सन्देशले प्रेरित कार्यक्रम
नयाँ आशा, आशा, नयाँ आशा।
नयाँ आशा, नयाँ आशा। रेडियो सुनिरहनुहुने सम्पूर्ण श्रोतामा हार्दिक अभिवादन। म मतिनाको कार्यक्रम नयाँ आशामा। यो कार्यक्रम यहाँहरूले प्रत्येक दिन यही समय यही रेडियो स्टेशनमा सुन्न सक्नुहुनेछ। पापमय अन्धकारमा रुमलिरहेको संसारलाई ख्रिस्ट प्रभुको महिमित दोस्रो आगमनको वचन बाँडेर ख्रिस्ट येशूद्वारा परमेश्वरको अझ नजिक आउन दिइएको उत्तम आशाको सन्देश सुनाउन प्रस्तुत ख्रिस्टीय रेडियो कार्यक्रम नयाँ आशाको आजको प्रसारणमा हाम्रा प्यारा प्यारा श्रोताहरूलाई हार्दिक स्वागत गर्दछौं र स्वीकार्नुहोस् हाम्रो सादर नमस्कार। वचनको सुरुवात गर्नुभन्दा पहिले एउटा मिठो ख्रिस्टीय भजन यहाँहरूको लागि प्रस्तुत गर्दैछौं।
अँगालोमा बाँधी राख्न प्रभु तिमीलाई चाहन्छ, तिम्रा दोषहरू मेटाउन धेरै धेरै चाहन्छ। अँगालोमा बाँधी राख्न प्रभु तिमीलाई चाहन्छ, तिम्रा दोषहरू मेटाउन धेरै धेरै चाहन्छ। फर्क फेरि अँगालोमा सुन्दर जीवन जिउनलाई, फर्क फेरि अँगालोमा सुन्दर जीवन जिउनलाई, अँगालोमा बाँधी राख्न प्रभु तिमीलाई चाहन्छ, तिम्रा दोषहरू मेटाउन धेरै धेरै चाहन्छ। डुबी जाने घाम सर यो जीवन किन किन लत्याइरहेछ, डुबी जाने घाम सर यो जीवन किन किन लत्याइरहेछ। दो बाटोमा पर्खी प्रभु तिमीलाई बोलाउँछन्, दो बाटोमा पर्खी प्रभु तिमीलाई बोलाउँछन्। अँगालोमा बाँधी राख्न प्रभु तिमीलाई चाहन्छन्, तिम्रा दोषहरू मेटाउन धेरै धेरै चाहन्छ। खोजेर फेरि अङ्गालोमा तिमीलाई बोलाउँछन्। अङ्गालोमा बाँधी राख्न प्रभु तिमीलाई चाहन्छ, तिम्रा दोषहरू मेटाउन धेरै धेरै चाहन्छ।
श्रोता, भर्खरै यहाँले यो मधुर ख्रिस्टीय भजन सुन्नुभयो। यो समय तपाई शान्ति, आनन्द, एकता, मिलाप, प्रेम र सद्भावको आशा दिने रेडियो कार्यक्रम नयाँ आशा सुन्दै हुनुहुन्छ। कार्यक्रममा अब बेला भएको छ आजको वचनको। वचन लिएर आउँदै हुनुहुन्छ शिशिर।
प्रिय श्रोता मित्रहरू, न्यानो ख्रिस्टीय अभिवादन, जय मसिह। नयाँ आशा ख्रिस्टीय रेडियो अध्ययनको आजको यो अर्को प्रस्तुतिमा म यहाँहरूकै प्रिय प्रस्तोता शिशिर यहाँहरूलाई फेरि एकपटक हार्दिक स्वागत गर्न चाहन्छु। सन्चै हुनुहुन्छ होला भनेर म विश्वास पनि गर्दछु र यदि केही समस्याहरू छन् भने पनि तपाईँहरूलाई ढाडस दिलाउन चाहन्छु कि सर्वोच्चका परमेश्वरको समीपमा तपाईँ हाम्रो निरन्तर प्रार्थनामा हुनुहुन्छ र परमेश्वरले आफ्नो असल समयमा तपाईँको समस्याबाट तपाईँलाई पार लगाउनुहुनेछ। श्रोता साथीहरू, सदाझैँ आजको हाम्रो यो अध्ययनलाई पनि यो छोटो प्रार्थनाद्वारा अगाडि बढाउँ। महान दयालु बुबा परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई बनाउनु भएको हो, हामी तपाईँका रचनाहरू हौँ। बुबा परमेश्वर पिता, तपाईँले हामीलाई कति धेरै प्रेम गर्नुभएको छ, यसको तपाईँले इतिवृत्ति आफ्नो पवित्र पुस्तक धर्मशास्त्र बाइबलमा उल्लेख गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ कि तपाईँले हामीलाई यति धेरै प्रेम गर्नुभयो कि आफ्नो एकमात्र पुत्र हामीलाई दिनुभयो। धन्यवाद दिन्छौँ तपाईँको प्रतिज्ञा जुन हामीलाई गरिएको छ कि तपाईँ फेरि आउनुहुनेछ हामीलाई लिनको लागि भनेर। आज हाम्रो प्रिय श्रोताहरूको साथमा हामी जुन जीवनका विभिन्न गहन विषयहरूलाई लिएर छलफल गरिरहेका छौँ, अध्ययन गरिरहेका छौँ, त्यसमा हामीलाई बुद्धि, ज्ञान र विवेक तपाईँले दिनुहुन्छ र अगुवाई तपाईँको होस् भनेर बिन्ती गर्छौँ प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। श्रोता मित्रहरू, जीवनको विभिन्न रहस्यहरूमाथि केन्द्रित, जीवनको विभिन्न प्रश्नहरूमाथि केन्द्रित र ती प्रश्नहरूको जवाफको खोजीसँग केन्द्रित यी दिनहरूमा जुन हामीले हाम्रो अध्ययन क्रम सुरु गरेका थियौँ, खोज, the search for the truth, आज त्यसैको अर्को अङ्कमा छौँ हामी। र हामीले गएको भागमा परमेश्वरमाथि हामी विश्वास गर्न सक्छौँ, परमेश्वरको वचनमाथि हामी विश्वास गर्न सक्छौँ भन्ने विषयलाई विभिन्न दृष्टिकोणबाट केलाएर हेरेका थियौँ। हामी सृष्टिको वृत्तान्तमाथि पनि विश्वास गर्न सक्छौँ र परमेश्वरले दिनुभएको व्याख्या, विश्लेषण र जुन विवरण छ असल र खराबको पाटोको बीच, त्यसलाई पनि हामी विश्वास गर्न सक्छौँ भनेर अबको केही समय हामी हेर्नेछौँ। कहिलेकाहीँ यो संसार स्वर्ग जस्तो लाग्न थाल्छ। तपाईँ बिहानै उठ्नुहुन्छ, झ्यालको अगाडि लामो सास लिनुहुन्छ अनि त्यो झ्याल तपाईँले खोल्नु हुँदाखेरि तपाईँको दृश्य बाहिर पुग्छ। सूर्यको सुनौलो किरण रुखको पातमा परेको तपाईँले हेर्नुहुन्छ, चराहरूको चिरबिर तपाईँले सुन्नुहुन्छ, एउटा नयाँ ताजगी तपाईँमा आएको तपाईँले महसुस गर्नुहुन्छ। हिजो राति बेलुका ओछ्यानमा जाँदाखेरि तपाईँ र मलाई थाहा थिएन कि आजको बिहान हामीले हेर्न पाउँछौँ कि पाउँदैनौँ, तर परमेश्वरको महान करुणाको खातिर बिहान हामी छौँ उपस्थित, उठेर हाई काट्दैछौँ, जिउ तन्काउँदैछौँ अनि हाम्रो आँखाको अगाडिको प्रकृतिको अनुपम छठालाई हामीले हेरिरहेका छौँ। परमेश्वर कति सुन्दर हुनुहुन्छ। केही यस्ता क्षणहरू हुन्छन् जीवनमा जसले तपाईँ र मेरो जीवनलाई ओहो जीवन कति अमूल्य रहेछ भन्ने आभास हामीलाई दिलाइदिन्छ। जस्तै जीवनको विभिन्न घटनाक्रमहरू, जस्तै त्यो विदाईको क्षणको बेला जब तपाईँ र मैले आफ्नो घनिष्ठ मित्रलाई गुड बाई भनिरहेका हुन्छौँ, अब बिदा पाऊँ है भनेर हेरिरहेका हुन्छौँ। कैयौँ समय सँगै बिताएको त्यो साथीको मुहारलाई हामीले हेरिरहेका हुन्छौँ। अब जीवनको अर्को गन्तव्यतिर लाग्नको लागि, जीवनको अर्को नयाँ चुनौतीहरू सामना गर्नको लागि बिदा भइरहेका हुन्छ। वा जीवनको यस्तो कुनै क्षण जहाँ तपाईँ यस्तो सङ्गीत सुन्नुहुन्छ जसले तपाईँको मनस्थितिमा हलचल लिएर आइदिन्छ, तपाईँको आफ्नो रुचिसँग त्यसले मेल पनि खान्छ। वा जीवनको यस्तो क्षण जब हामी कुनै सानो निर्दोष, निष्कपट, निश्चल बालक वा बालिकालाई हेर्छौँ अनि परमेश्वरको त्यो प्रेमलाई अनुभव गर्न थाल्छौँ। त्यो बालकलाई वा बालिकालाई हेरेर, उसको निष्कपटता र उसको साँचोपनालाई हेरेर। जीवनमा विभिन्न यस्ता घटनाक्रमहरू हुन्छन् जसले हामीलाई यो जीवन कति सुन्दर छ भन्ने लाग्न सक्छ। अनायासै नसोचेको बेला अचानक हामी कहाँ एउटा पार्सल आइपुग्छ। त्यो पार्सलमा एउटा पुरानो साथीले वा अपरिचित व्यक्तिले तपाईँको दिन शुभ रहोस् भनेर हामीलाई उपहार पठाइदिएको हुन्छ। वा त्यस्तो एउटा क्षण वा दिन जब हामीले यो बिर्सेका हुन्छौँ कि आज त मेरो जन्मदिन रहेछ, तर कोही अरू व्यक्तिले त्यो सम्झिरहेको हुन्छ अनि बिहान ढोकाको घन्टी बज्छ अनि जब हामी ढोका खोल्छौँ त्यहाँनिर फुलको बोके त्यहाँनिर हुन्छ अनि फुलको गुलदस्ताले तपाईँलाई जन्मदिनको विशेष शुभकामना र बधाई भनिरहेको हुन्छ। यस्ता क्षणहरू हुन् श्रोता साथीहरू जसले हामीलाई यो महसुस गराउँछ कि जीवन साह्रै सुन्दर छ भनेर। आहा भन्ने मनस्थिति हामीभित्र पैदा गरिदिन्छ। तर कुनै बेला यो संसार एकदमै डरलाग्दो बन्न पनि पुग्छ। जब तपाईँले खबर पत्रिका पढ्नुहुन्छ तब तपाईँले हेर्नुहुन्छ कि आतंककारीहरूले कुनै एक स्थानमा निर्दोष मानिसहरूको ज्यान लिने गरी बम विस्फोट गराए। त्यो विस्फोटनमा साना साना बालबालिकाहरू घाइते भए। वा यस्तो समाचार तपाईँले जहाँ सुन्नुहुन्छ कि प्राकृतिक प्रकोपले गर्दाखेरि कैयौँ मानिसहरूले अनाहकमा आफ्नो प्राण गुमाए। तपाईँले टेलिभिजन खोल्नुहुन्छ, रेडियो खोल्नुहुन्छ, इन्टरनेट चलाउनुहुन्छ, पत्र पत्रिका हेर्नुहुन्छ, त्यहाँ लडाइँ, झैझगडा, अप्ठ्यारा र विस्मयकारी अवस्थाको मात्रै चित्रण गरिएको समाचारहरू तपाईँ र मैले पाउँछौँ। दुःखद घटना र परिघटनाहरूको फेहरिस्त त्यहाँ लामो भएको हुन्छ र तिनीहरूको अन्त कहिले नभएको जस्तो लाग्छ जब तपाईँले हेर्नुहुन्छ, पढ्नुहुन्छ अनि सुन्नुहुन्छ। यस्ता चिजहरू, यस्ता समाचारहरू, यस्ता घटना परिघटनाको साक्षी बन्नु पर्दाखेरि हामीलाई यस्तो लाग्छ कि यो संसारमा न्याय नभएको वा पापको जगजगी भएको, मानिसहरूमा समानता, आत्मीयता, भाइचारा नभएको, यसले हामीलाई त्यस्तो सोचतिर ढकेलिदिन्छ। तपाईँले सुन्नुहुन्छ कि जोशिला सुसमाचारका सेवकहरूलाई दुःख दिएको, वा तपाईँले सुन्नुहुन्छ कि कुनै एउटा तपाईँले आदर्श मान्नुभएको राजनीतिक नेता आफ्नो आदर्शबाट च्युत भएको, वा परिश्रमी हातहरूले दुःखमाथि दुःख पाइरहेको तर बदमास गुण्डागर्दी गर्नेहरूको फलिफाप भएको, वा तिनीहरूले विलासी जीवन बिताएको, यस्ता समाचारहरू जब तपाईँ र मैले सुन्छौँ अनि हामीलाई हे प्रभु तपाईँ कहाँ हुनुहुन्छ, यो सबै किन भयो होला भन्ने लाग्न सक्छ। यी सबै कुराहरूले के देखाउँदछन्? यो राम्रो संसार एकैछिनमा कसरी नराम्रो थोकमा परिणत भयो त? के अझै पनि यो संसारको महत्त्व होला त? हामी यहाँ किन छौँ अनि के मेरो जीवनको महत्त्व छ? वा यो ब्रह्माण्डमा हामी एकदमै सूक्ष्म अनि मूल्यहीन तत्त्व पो हौँ कि? कसैलाई हाम्रो वास्ता छ कि छैन? कि साँच्चीकै त्यहाँ परमेश्वर हुनुहुन्छ जसले मेरो फिक्री गर्नुहुन्छ? यस्ता विभिन्न प्रश्नहरूले तपाईँ र मलाई गाँच्न सक्छन्। तर हामीले हेक्का राख्नु पर्दछ श्रोता साथीहरू, परमेश्वरले आदिमा जब संसारको सृष्टि गर्नुभयो त्यति बेला उहाँले सिद्ध संसारको सृष्टि गर्नुभएको थियो। यस्ता अवस्था त्यहाँ थिएन। आजको पाठलाई हामीले यो कुरासँग सुरु गरौँ श्रोता साथीहरू कि परमेश्वरले नै यो संसारको सृष्टि गर्नुभएको हो। उहाँ यो संसारको सृष्टिकर्ता हुनुहुन्छ, उहाँ यसको योजनाकर्ता पनि हुनुहुन्छ र कुशल कारिगर पनि हुनुहुन्छ। हरेक थोक उहाँले नै बनाउनु भएको हो।
हुन त प्रश्न उठ्न सक्छ, ए परमेश्वरले यो सबै थोक बनाएको हो भने कसरी बनाउनु भयो वा कति समय लाग्यो होला, उहाँले कति समय खर्चेर यो बनाउनु भयो होला। एकैछिन हामी पवित्र धर्मशास्त्र पुस्तक बाइबलको भजन संग्रहको 33 को 6 देखि 9 को खण्डलाई हेरौँ है त। श्रोता साथीहरू, यहाँ के लेखिएको रहेछ म यहाँहरूको लागि यसो वाचन गरिदिनेछु। यसले भन्छ कि परमप्रभुको वचनले आकाशहरू निर्माण भए र उहाँकै मुखको सासले त्यहाँका ग्रह नक्षत्रहरू। उहाँले समुद्रको पानीलाई जम्मा गरेर एक थुप्रो पार्नुहुन्छ। उहाँले गहिरा सागरहरूलाई आफ्नो ढुकुटीमा राख्नुहुन्छ। सारा पृथ्वीले परमप्रभुको भय मानोस् र संसारको सारा निवासीहरूले उहाँको भक्ति गरून्, किनभने उहाँको मुखको वचनले सारा सृष्टि रचियो। उहाँले आज्ञा गर्नुभयो र त्यो स्थिर रह्यो। अर्थात् श्रोता मित्रहरू, परमप्रभु परमेश्वर नै यो विश्व ब्रह्माण्डको र हाम्रो यो निलो ग्रह सुन्दर पृथ्वीको रचनाकार, सृष्टिकर्ता हुनुहुन्छ। परमेश्वरले बोल्नु मात्रै भयो र हरेक तत्त्वहरूले उहाँको आज्ञा माने। परमेश्वरलाई आफ्नो इच्छा पूरा गर्न लामो समय लागेन। श्रोता साथीहरू, यो संसार बनाउन जम्मा 6 दिन लाग्यो भनेर वचनले हामीलाई भन्दछ। अर्थात् तपाईँ र मैले जे जति कुराहरू देखिरहेका छौँ वा देखेका छैनौँ यो संसारको, ती सबै कुरा परमेश्वरले 6 दिनमा बनाउनु भयो। प्रस्थानको पुस्तक, जुन चाहिँ पवित्र धर्मशास्त्र पुस्तक बाइबलको पुरानो करारको खण्डको दोस्रो पुस्तक हो, यसको 20 अध्यायको 11 पदको दोस्रो हरफले यसो भन्दछ, किनकि 6 दिनमा परमप्रभुले आकाश, पृथ्वी, समुद्र र तिनमा भएका सबै थोक बनाउनुभयो, तर सातौं दिनमा चाहिँ विश्राम गर्नुभयो। यसकारण परमप्रभुले सबाथ दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र गर्नुभयो। श्रोता साथीहरू, हप्ताको पहिलो दिनदेखि लिएर 6 दिनसम्म उहाँले सबै थोक बनाइसकेपछि उहाँले हप्ताको सातौं दिन चाहिँ उहाँले विश्राम गर्नुभयो। उहाँ थाकेर होइन, तर एउटा नजिर उहाँले स्थापित गर्दै हुनुहुन्थ्यो। सबाथ वा विश्रामको वा सम्बन्धको नवीकरण परमेश्वर र मानिसहरूको बीचमा, मानिसहरूलाई शारीरिक र आत्मिक थकानबाट विश्राम दिनको लागि त्यो नजिर स्थापना गर्नुभएको थियो र उहाँले 7 दिनको एक हप्ता बनाउनु भयो। एक अनन्त शक्तिशाली सृष्टिकर्ताले मात्रै यो संसार आफ्नो मुखको सासले सृष्टि गर्न सक्नुहुन्थ्यो। उहाँले केही क्षणमा नै पुरा संसार सृष्टि गर्न सक्नुहुन्थ्यो। तर जब परमेश्वरले यो संसार सृष्टि गर्ने कुराको बारेमा सोच्नुभयो, तब उहाँले 6 दिनमा सृष्टि गर्ने सोच्नुभयो। उहाँलाई सृष्टि गर्न 6 दिनको खाँचो थिएन। उहाँले 6 घण्टा, 6 मिनट वा 6 सेकेन्डमा नै सृष्टि गर्न सक्नुहुन्थ्यो, तर उहाँले त्यो बाटो रोज्नु भएन। श्रोता साथीहरू, हामीले पवित्र धर्मशास्त्र पुस्तक बाइबलमा उत्पत्तिको पुस्तकको पहिलो अध्यायमा यो यथार्थ पाउँछौँ कि हरेक दिनमा के कति कुराहरू परमेश्वरले सृष्टि गर्नुभयो भनेर त्यहाँ वर्णन गरिएको। जब तपाईँले समय पाउनुहुन्छ तब त्यो पढ्नुहोला। त्यो सृष्टिको हप्ताको विवरण यस प्रकार छ कि पहिलो दिन परमेश्वरले प्रकाश अर्थात् दिन र रातलाई छुट्याइदिनु भयो, अलग गर्नुभयो। दोस्रो दिन उहाँले पृथ्वी र आकाशको बीचको एउटा पृथ्वीको वातावरण भनौँ, जसलाई हामीले वायुमण्डल पनि भन्न सक्छौँ, त्यो बनाउनु भयो। तेस्रो दिन सुक्खा जमिन, वनस्पति, हरियो र रुख बिरुवा वनस्पतिहरू, रङ्गीचङ्गी फुलहरू। चौथो दिन सूर्य र चन्द्र अनि तारामण्डल वा ग्रह नक्षत्रहरू। पाँचौँ दिन चराचुरुङ्गी र माछाहरू, जलचरहरू भनौँ। छैटौँ दिन चाहिँ जमिनमा हिँडडुल गर्ने थलचरहरू अनि मानिसको पनि। र सातौँ दिनमा चाहिँ उहाँले विश्राम गर्नुभयो। श्रोता साथीहरू, आगामी दिनहरूमा पनि परमेश्वरको वचनको विवरणबाट लिएर संसारको उत्पत्तिको बारेमा हामी कुरा गर्नेछौँ। असल र खराबको बीचको भिन्नता, मानिसहरूको विभिन्न प्रवृत्तिको बारेमा र यो संसार किन यति नराम्रो भयो र संसार वास्तवमा हुनुपर्ने कस्तो थियो भन्ने कुराहरू र जीवनको विभिन्न गहन प्रश्नहरूको उत्तर खोज्ने जमर्को हामी गर्ने नै छौँ। तर आज भने समयले सङ्केत गरेको हुनाले म शिशिर भोलि फेरि यही स्टेसन र यही समय भेट हुने बाचाको साथ बिदा हुन्छु। जय मसीह, धन्यवाद, शुभ समय।
आत्मिक अन्धकार र निराशाको क्षणमा सकारात्मक सन्देशले प्रेरित कार्यक्रम
नयाँ आशा, आशा, नयाँ आशा।
नयाँ आशा, नयाँ आशा। श्रोता मित्र, भर्खरै शिशिरबाट आत्मिक वचन सुन्नुभयो। यो समय तपाई शान्ति, आनन्द, एकता, मिलाप, प्रेम र सद्भावको आशा दिने रेडियो कार्यक्रम नयाँ आशा सुन्दै हुनुहुन्छ। श्रोता, कार्यक्रममा अब भने पालो भएको छ एउटा ख्रिस्टीय भजनको।
दिन र रातमा प्रभु तिम्रो सम्झना आइरहन्छ मनमा, सक्दिन बिर्सन गाउँछु हृदयदेखि। हालेलुया, हालेलुया, हालेलुया। दिन र रातमा प्रभु तिम्रो सम्झना आइरहन्छ मनमा, सक्दिन बिर्सन गाउँछु हृदयदेखि। हालेलुया, हालेलुया, हालेलुया। तिम्रो मुहारलाई म हेर्छु र म पाउँछु आफैमा, सब मेरो जीवन तिमीलाई दिन्छु, म हराउँछु येशूमा। तिम्रो मुहारलाई म हेर्छु र म पाउँछु आफैमा, सब मेरो जीवन तिमीलाई दिन्छु, म हराउँछु येशूमा। अब बाँच्छु येशूकै निम्ति, सदैव गाउँछु। हालेलुया, हालेलुया।
आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख्न र आफ्ना सबै मार्गहरूमा उहाँलाई सम्झिने सन्देश दिई समस्त मानिसहरूलाई पवित्र आचरण र सत्यपूर्ण जीवन जिउन प्रेरित गराउने कार्यक्रम नयाँ आशाको आजको प्रस्तुतिको समापन हुने बेला आइपुगेको छ। प्रेम र भलाइ, करुणा र सद्भाव अनि भाइचाराको पवित्र सन्देश बोकी हामी फेरि भोलि यही स्टेशन र यही समय उपस्थित हुनेछौँ। कार्यक्रम सुनेर यदि यहाँहरूले आत्मिक ऊर्जा प्राप्त गर्नुभएको छ वा केही बाइबलीय जिज्ञासा वा प्रार्थनाका विषय छन् भने हामी यहाँहरूलाई हामीसँग सम्पर्क गर्न प्रेरित गर्न चाहन्छौँ र हाम्रो सम्पर्क इमेल आइडी हो newhopeforall2013@yahoo.com, newhopeforall2013@yahoo.com। Post box number 12950 Kathmandu, Nepal र सम्पर्क नम्बर हो 9808 233 26। हवस् त, भोलि फेरि यही स्टेशन र यही समयमा भेट हुने आशाका साथ शिशिर र म मतिनालाई पनि कार्यक्रम नयाँ आशाबाट बिदा दिनुहोस्। नमस्कार।